छोरी, गुड मर्निङ, गुड मर्निङ। आकु यो ल मेरो छोरी कति मिठी छोरी छ, यो चाहिँ गुनी गुनी परेको छोरी छ मेरो नक्कली छोरी। आती मेरो नक्कलु। ल पछि गएर म आउनु ल, मामा आउनु ल है त।
हेलो साथीहरू, welcome to my blog है। गुड मर्निङ, बिहान बिहान है। अनि हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है। अनि अब सब्जी बनाउनु लागिरहेको छु। दाल भात पाकिसक्यो हाम्रो चाहिँ है, दाल भात पाकिसक्यो है, दाल भातहरू। अब चाहिँ म यहाँनिर साग र अनि यो बनाउनु गइरहेको छु, किनेमा साग पकाउन गइरहेको छु होला। म चाहिँ हेर्दै गर्नु होला। किनेमा सागको लागि चाहिँ मैले चाहिँ एउटा डल्ले खोर्सानी भन्नलाई खबरै, टमाटर, प्याज है। यो किनेमा हो, यो चाहिँ बनेको हाम्रो काकीहरूले बनाउनु भएको अरे साग हो। मैले तेल हालिसकेँ, अब यसमा झान्ने कुराहरू हाल्छु है त। अब म हाल्नु गइरहेको छु है त। पाँचफोरन है, प्याज हालिसकेँ है। अदुवा लसुन टक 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 कुटेको है मैले साथीहरू, यत्तिकै मिठो हुन्छ मलाई चाहिँ। यसको लागि चाहिँ पहिले यो अलिकति फुटाउँछु अनि किनेमा हाल्छु है त। न्यु स्टाइलले बनाउनु लागेको छु मैले। किनेमा हालेँ ल। यो चाहिँ आगोमा सेकाएर चाहिँ कालो कालो भएको है साथीहरू। यो चाहिँ पकाएर पत्तामा राखेर अनि आगोमा सेक्छ है यतातिर चाहिँ, त्यो भएर यस्तो भएको है त साथीहरू। अहिले पक्दै आँटिरहेको छ, गिलै छ। नुन पनि लगाएँ, हल्दी पनि लगाएँ। कालो कालो भएको नुन र हल्दी पनि लगाएँ है त। यो डल्ले खोर्सानी हालिदिएँ त। किनेमा कालो भएर चाहिँ सबै कालो देखेको छ है साथीहरू, डढेर जस्तो देखेको है, त्यस्तो होइन है, बत्ती नभएर क्या अलिक कालो पनि देख्यो। साथीहरू मैले साग हाल्दै ल, मसलामा मजाले पकाएर चिसो लाग्यो हौ साथीहरू, घाँटी कसकसा कसकसै गर्छ।
ठुलो फेमस नि, त्यहाँ सब्जी पनि धेरै हुन्छ है साथीहरू। दाल भात चटनी खाइन्छ आज, अर्ग्यानिक साग। साथीहरू हाम्रो साग त्यस्तो भयो है। आखुनी हालेको साग, आखुनी भन्छ यता चाहिँ है किनेमालाई।
दिदीले खाना खानु हुँदैछ है, आखुनी साग चटनी, तिलको चटनी, डल्ले खोर्सानी।
डल्ले खुर्सानी।
आमा पनि खानु गइरहेको छु है। मलाई आधा त अलिकति दिएँ, आधा त खाँदैछु है साथीहरू। हेलो साथीहरू, welcome back to my channel. हामी चाहिँ दिदी बहिनी चाहिँ चुमु बजार जाँदैछौँ है। अनि सबैलाई मेरो च्यानलमा welcome छ है त। अनि सबैलाई सेवा सेवा हो भन्दै भिडियो अगाडि बढाउँदैछु है। हामी चाहिँ बजार जाँदैछौँ। जस्तै यहाँनिर चुमु बजार भनेको चाहिँ हाम्रो उता सोमबारे बजार भने जस्तो हो, तर सोमबारे बजार भन्दा एकदम ठुलो छ है यहाँ चाहिँ है। सोमबारे बजार त अलिक सानो हो नि त हाम्रो त।
नागाल्यान्डको सबैभन्दा ठुलो बजार हो।
नागाल्यान्डको सबभन्दा ठुलो बजार, सब थोक पाउँछ, सब्जीदेखिको हरेक चिज, लुगादेखिको सेकेन्ड ह्यान्ड लुगादेखिको एकदम राम्रो राम्रो लुगाहरू पाउँछ। म हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नु होला। उज्जवल है साथीहरू, यहाँभित्र गइसक्यो है। भित्र छ, यो त क्रिकेट खेल्ने ठाउँभित्र छ है।
मेन हाइवे हो नि।
यो मेन हाइवे हो है साथीहरू। ट्राफिक होइन, बिच भन्नु न ट्राफिक।
यता टाउन, यता चुमु, कोहिमा, यता याङला।
कोहीमा
मणिपुर, यता पनि जान्छ।
यहाँ ठाउँ ठाउँमा फुलहरू छ है साथीहरू। हाम्रो हर्क साम्पाङ, मेरो हर्क साम्पाङले बनाउनु भएको जस्तै यहाँ पनि जग्गा जग्गामा फुलहरू छ।
यहाँ अहिले बनायो यो
बजारहरू है साथीहरू। यहाँ पेट्रोल पम्प, आउटर पम्प भयो जस्तै मार्केट है।
यो पिज्जाको, यहाँ पिज्जा पाएको हामीहरू उयो यो ब्याङ्कमा, यहाँ यो ब्याङ्क हाम्रो ग्रुपको
केएफसीको खानेकुरा बन्द गर्नु। अब बजार आयो चुमु बजार है। यहाँदेखि सुरु भयो साग सब्जी पाउने ठाउँ यहाँ छ, आइसक्रिम सब्जी यस्तै बजार लाग्छ है। अझै अब हामी हिँडेर जान्छौँ यो गाडी पार्किङ गरेर।
यो रास्ता मात्रै हो।
यता रास्ता हो, भित्रभित्र अझै ठुलो ठुलो छ, हेर्नु होला है। ए हेर्नुभयो तपाईँहरूले?
गाडी त अगाडि हो त। ऊ
आमामा खानेकुराको हेर्नु न बजार भण्डार। तपाईँहरूले के खान्छौ है बजार त
को टिकट काट्नु जाऊ?
साग पनि रहेछ। चस्मा लगाउने भयो यहाँ छ। हामी चाहिँ बजारभित्र छिर्यौँ है साथीहरू। ए सब्जीहरू हेर्नु होला। वा है, यो लाउ
टमाटरहरू अझै कति हो कति कहाँनिर छ, पर पर छ लुगा दोकानहरू है। ठुलो छ, हिँड्दा हिँड्दा थाकिन्छ तर दोकान सकिँदैन साथीहरू। कति गाइड हामीले चाहिँ सपिङ भयो है,
मान्छेहरू त सपनामै रहेछ भाइ। चामल ल्याउनु जा गइलाग्नु भनेर त चामल ल्याउनु आमालाई भनेर पाइकी पाएन
भरि यहाँभरि छ है सपिङहरू हाम्रो। फर्केको हामी चाहिँ घर।
भनेर त हामीलाई थाहै छैन भनेर
हेलो साथीहरू होइन, हामी चाहिँ बजार पुगेर आइसक्यौँ। अनि नानी उठ्यो, सुतिरहेछ है। अनि बजार पुगेर आइसक्यौँ। अनि किनमेल भयो, हल्का फुल्का किनमेल भयो, त्यति देखाएन बजारमा ल साथीहरू। त्यही भएर है त साथीहरू। अनि भाइटिकाको देखाउनु पाएन हजुरहरूलाई, त्यसको लागि क्षमा पाउँछु होइन, क्षमा माग्दछु। लक्ष्मी पूजाको चाहिँ खिचेको थियो अलिअलि, त्यसैमै थियो होइन मोबाइलमा। अनि भाइटिकाको चाहिँ गर्नु पाएन, बुढाकोबाट खिचेको थिएँ, बुढोकोबाट डाउनलोड हुनु नै एकदम गाह्रो भयो त्यहाँ आइफोनबाट है। अनि मेरोमा ट्रान्सफर गरेको हुँदै मिलेन, सपोर्टै गरेन। खै के भयो, यो मोबाइल बिग्रेपछि एकदम गाह्रो भयो साथीहरू, त्यसको लागि सरी है। जे जसो हुन्छ अब तिहार पछिको जस्तो हुन्छ त्यसै देखाउने छु, कहिले ढिलो छिटो हुन्छ होइन। यहाँको नेट चाहिँ अब मोबाइलबाट चल्छ नि त, डाटाबाट, अनि त्यही भएर हाम्रो चाहिँ जियोबाट चल्ने हुन्छ। अनि मेरो चाहिँ डाइरेक्ट सिमबाट हो, जियो चाहिँ म मेरो बुढोले मात्र चलाउनुहुन्छ नि त, अनि त्यही भएर एकदम ढिलो भयो, त्यसको लागि सरी भन्छु ल साथीहरू। अनि त्यस्तै हो, के देखाउनु नपाए पनि हजुरहरूले इन्जोय गरिदिनु होला, ढिलो छिटो जे जस्तो हुन्छ होइन। प्लिज सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहन्छु, किनभने अब प्रायःले अब सब्सक्राइब गर्नुभएको कि अनसब्सक्राइब गर्नु भइरहेछ है। अनि त्यही भएर एकदम मन दुख्छ है, बल्ल बल्ल बढिरहेछ नि त मेरो, ढिलो हुन्छ नि त, कोही बेला अब राम्रो कन्टेन्ट ल्याउनु पाउँदिनँ म है। म पनि नेपाली हो, हजुरहरूले अब नेपाली चेलीलाई माया गरिदिनु होला। म चाहिँ दसैँ तिहार मार्नु यहाँ इन्डिया आएको होइन, सासू ससुराहरूको हातको टिका लाउनु होइन। अब नानी सानो थियो भर्खर होइन जन्मेको पनि होइन, त्यही भएर नै उहाँहरूले अब भर्खर नाति जन्मेको छ भनेपछि चाहिँ उहाँहरूको खुसीको उयो होइन, त्यही भएर फर्स्ट टाइम टिका लाउने भन्ने भएर चाहिँ हामी यसरी आएको थियौँ। अनि त्यस्तै हो, अब बिस्तारै अब उता नेपालमा पनि मनाउने छौँ हामी पनि होइन, सधैँ मनाएकै हो है नेपालमा पनि। अनि त्यही भएर है त साथीहरू, त्यस्तै त्यस्तै भिडियोहरू ल्याउने छु है। अब हामी पनि एक महिनासम्म बस्नु होला यहाँनिर, एक महिना बसेपछि अनि त्यसपछि हामी पनि नेपाल फर्किन्छौँ। हजुरलाई थाहै छ मेरो घर धरान भनेर होइन। अनि हजुरको जति पनि धरानमा बसिरहनु भएका साथीहरू पनि हुनुहुन्छ, प्लिज सपोर्ट गर्नु होला मलाई है। तपाईँहरूको माया गरिदिनु होला चेलीलाई भन्न चाहन्छु। अनि हाम्रो जति पनि हुन्छ सम्दाताहरू होइन, उहाँहरूलाई पनि एकदम मिस गरिरहेको छु। उहाँ एकदम हाम्रो मेरो साहबलाई एकदम सपोर्ट दिनु होला है साथीहरू। अनि त्यही हो, अब राई लिम्बू भनेपछि त हाम्रो आफ्नै हो है, दाजुभाइ हो। राई लिम्बू मात्रै होइन, सबै जातिहरू हाम्रो लागि एकै हुन् होइन। अनि सपोर्ट जति पनि गर्नुभएको छ, जतिले माया गर्नुभएको छ, उहाँहरूले पनि धेरै सपोर्ट दिनुहोला भन्न चाहन्छु है त। अहिले पनि के के हुँदैछ खबरहरू सुन्दैछु, अझ के के हुनेछ होइन थाहा छैन। राम्रो होस् हाम्रो होइन, नेपाल राम्रो होस्, राम्रो नेपाल हाँसेकै देख्न पाऊँ भन्न चाहन्छु है त साथीहरू। आजलाई यति नै भन्दै फेरि पनि अर्को भिडियोमा देखाउनेछु। टाटा बाई बाई। मेरो छोरा हेर्नु न सुत्नु उठ्नु भएछ मेरो छोरा त, यस्तो छ हौ मेरो छोरा त। उठ्नुहोस् न अनि हेलो गरिदिनुहोस् न, अनि हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न छोरा। अब सेवा भनिदिनुहोस् न, म त उठे पो हालेँ त हो भनिदिनु न, म त धरानको सानो जेनजी हो नि भनिदेऊ।
म त सानो जेन्जी हो नि। आमै ए अझै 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 हाम्रो राई कान्छा यसरी रुनु हुन्छ नि त, राई कान्छा त। आमै आबे ल साथीहरू राखेँ त, हस् त, ल ल ल हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै सबैलाई माया धेरै धेरै है त। अनि लभ you सबैलाई त। Tata and bye bye, have a nice day.